बर्खा बेलाको घाँस यस्तै हो हाम्रो। अलिअलि बारीमा काट्ने, अलिअलि वनमा काट्ने, अनि ल्याएर बस्तु भाउलाई दिने हो, त्यही हो। बुढी मुख खुम्च्याउँदै त्यहाँ घाँसको भारी हाल्दैछ। अब मेरो पालो बोक्ने हो। अब ऊ नाम्लो ठिक पार्दैछ, नाम्लोमा घाँसको भारी हाल्छ।
बुढी त थाकेछ, बुढी त थाकेछ।
गाउँले जीवन हो, अब गाउँले जीवन बिताउनै परेको नि के गर्नु, बुढेसकाल लागे पनि यस्तै रहेछ। अब गाउँले जीवन बिताउनै परेको। छोराछोरी हुर्के, ऊ सबै आफ्नो ठाउँमा गइहाले। अब काम धन्दा भने आफ्नै बुढाबुढीको थाप्नु पर्ने छ, त्यही हो, यस्तै हो जिन्दगी हो नि। बुढी किन रिसाएको हो? ए बुढी यता फर्किन, ओ बुढी यता फर्किन। कस्तो रिसाएको होला है यो बुढी त, आमा यो चुप बाल्सेकालाई बोमन आज्याब क्या है तेरिका।
ल छेपुइ हो छ।
ओहो अब सकिगयो नि त अब।
ल भारी बोक्नु,
ओ यसरी उठ्नुपर्छ, के गर्ने, काक्रा कुकुर भएर हिँड्नुपर्छ। अब खाइ छे बिस बाउले मम खोइ यहाँ पुस्ने ल लुन्टुङ लुन्टुङ। अब उकालो चढ्नुपर्छ त्यत्रो, त्यहाँबाट फेरि ओह्रालो झर्नु पर्यो, अनि सक्दैन हो सक्दैन। यो घाँसको भारी
दुई मुठा घाँसको भारी।
यो यता राख्ने, अनि फेरि यो यहाँ छ, यो पनि यता टिप्ने, यसलाई यहाँ राख्ने।
यो दुई मुठा त बोक्न सक्दैन बाजेले।
दुई मुठो भएछ। ऊ ढाड दुखिहाल्यो नि फेरि।
ऊ तलको लानु नि दुई मुठा।
यो नाम्लो बोकेर लानुपर्छ, अनि
पर्दैन।
पर्छ, नाम्लोमा नबोके सक्दैन।
सक्दैन सक्दैन नाम खाती।